वर्ष अगाडि भर्ती हुनुहुने, 2 वर्ष अगाडि भर्ती हुनुहुने हाम्रो कुलप्रसाद गुरुङज्यू र उहाँको श्रीमती कमला देवी गुरुङ।
यहाँको ठेगाना सुम्निमा पारुहाङ प्रतिमा निर्माणको मात्रै हो, अरू टी सर्टहरूको त विविध छ, हामी समय मिलाएर सार्वजनिक गर्दै जानेछौँ। 50,000 पनि मैले हस्तान्तरण गरेँ मामालाई। एकछिनपछि उहाँहरूले यो दिनुभयो हुन्छ होइन।
मैले धरानको जुन हाम्रो मेयर साहबको परिकल्पना भनौँ या देशको लागि जुन उहाँको चाहिँ भिजनहरू छन् असाध्यै राम्रो लाग्यो र उहाँको भिजनले मात्रै देश बन्छ भन्ने मलाई पनि एकदम पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि मलाई उहाँको भिजन, उहाँको चाहिँ जुन कार्यशैली भयो अहिले देशको आवश्यकता हो। र म एउटा धरानवासीलाई चाहिँ धरानवासी चाहिँ एकदम भाग्यमानी रहेछ, एकदम भाग्यमानी रहेछ। गर्दाखेरि बधाई छ तपाईँहरूलाई भन्दै आज मेरो सानो वक्तव्य।
दिनुहोस्, हातमै दिनुहोस् हजुर, हातमै दिनुहोस्।
उहाँले आशिष भनेर
मैले लिएँ हजुर, मैले लिएँ।
तपाईँ प्रधानमन्त्री भएको देख्न पाऊँ कि हामी देख्न चाहन्छु सबैजनाले।
हस् हस् हस्, ल यहीँ लगाइदिन्छु है यता ल। कि मौरी चाहिँ टाढो टाढो फुलको रस खोज्न जान्छ, अनि त्यो रस चाहिँ उसले आफ्नो होइन घरमा, आफ्नो घारमा, मौरीको घार मान्छेको घर भन्छ, आफ्नो घारमा खुदो रस बनाउँछ होइन, अनि त्यो रस र खुदो खाएर मौरीका नानीहरू हुर्किन्छन्। तर हामी फटा मान्छेले चाहिँ त्यो फेरि मौरीको खानुपर्ने खाना खसाएर खाइदिन्छौँ होइन, धेरै त्यसो पनि नगरौँ भनेर भन्दाखेरि त्यो मौरीको पोखराको हामीले डेट बनाएको छैनौँ। म पोखरा पनि जान्छु। अब यो हेटौडा चितवन बुटवल भन्नेतिरको त डेट भइसकेको छ, पोखराको चाहिँ भएको छैन। पोखरा चाहिँ किन अलिक पछि परेको हो भन्दाखेरि फेरि यहाँ आइपुग्नु हो होइन, पछि परेको हो जस्तो लाग्यो। तर त्यहाँ के के पाक्दैछ कुन त खानु चाहिँ आउनु पर्छ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट हार्दिक नमस्ते एन्ड सेवारो भन्न म चाहन्छु। हामी एकदम व्यस्तता बावजुद धेरै धेरै छिटो काम गर्नु परेको हुनाले धेरै शब्द लाएर म बोल्न चाहन्न। र आज उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ पोखराबाट आउनुहुने हाम्रा पाहुनाहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई फेरि पनि मेरो हृदयबाट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो सेवारो सेवारो। आज कास्की जिल्ला मलाई याद आयो कि पहिले पोखरामा फेवातालमा माछा डुबेछ भन्ने गीतहरू हामीले पहिले गाएर हिँडेको ठाउँ थियो र आज त्यो सपना पुरा गर्नको लागि पोखराबाट आउनु भएको छ। हाम्रो हामीभन्दा केही वर्ष अगाडि भर्ती हुनुहुने, 2 वर्ष अगाडि भर्ती हुनुहुने हाम्रो कुलप्रसाद गुरुङज्यू र उहाँको श्रीमती कमला देवी गुरुङ र छोरा कुशल गुरुङ र बुहारी खुसी गुरुङ र कान्छो छोरा कुञ्जन गुरुङ र जिल्ला कास्की पोखरा 8 बगाले टोलबाट उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, फेरि पनि सेवारो भन्न म चाहन्छु। र अर्को यसरी नै आएको छ, त्यो कुरा चाहिँ हाम्रो मिना सिंह भान्जीलाई केही कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सेवारो।
ल ल ताली। यहाँको ठेगाना सेवारो, नमस्कार, गुड मर्निङ। हाम्रो चाहिँ पोखराबाट आउनुभएका सहयोगी दाताहरू सुम्निमा पारुहाङ, बस्नु न हजुरहरू, बस्नु न, बस्नु न, एकैछिन बस्नु एकछिन। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सहयोग लिएर आउनुभएका पोखराको टिमलाई मामाले अघि अनाउन्स गरिसक्नु भएको छ। उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ।
र अस्ति नैदेखि मेरो चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ मेयर हर्क साम्पाङको अभियानका विभिन्न अभियानका सहयोगहरू चाहिँ सङ्कलन भइरहेको छ। अनि कतिपय चाहिँ हामी मेयर साहबको अनुपस्थितिमा यस्ता सेन्सिटिभ कुराहरू चाहिँ सार्वजनिक गर्दैनौँ, पैसा जस्तो कुरा हो, त्यसै पनि हामीलाई सबैले इन्क्वायरी गरिराख्नु भएको छ। त्यसैले उहाँकै उपस्थितिमा चाहिँ यो सहयोगहरू चाहिँ मिलाएर टाइमिङ मिलाएर हस्तान्तरण गर्न पाए हाम्रो लागि पनि राम्रो, सहयोगी दाताहरूको लागि पनि राम्रो, सबैको लागि राम्रो हुन्छ भनेर चाहिँ पर्खिबसेका छौँ। मेरोमा अझै पनि धेरै छ, तर आज मैले यति मात्रै ल्याउन सकेँ। तिनजनाको उहाँ हुनुहुन्छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको मात्रै हो, अरू टी सर्टहरूको त विविध छ, हामी समय मिलाएर सार्वजनिक गर्दै जानेछौँ। अहिले चाहिँ कुमारी राई हुनुहुन्छ धरान 15 कोकोनट हाउसबाट चाहिँ उहाँले चाहिँ 17,020 रुपियाँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
एकै मुष्ट गर्नु नि, एकै मुष्ट दिनु।
अनि यो उनको यहाँ हात धेर हुन्छ नि त होइन, यो चाहिँ एकछिनमा दिनु न, यहाँ चाहिँ म भन्दै गर्छु कि यो हतारले बोलीमा अलिक रुठ आउन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। कहिले मामाले कराउनुहुन्छ कहिले मैले होइन। र कुमारी राई हुनुहुन्छ धरान 15 कोकोनट हाउस, उहाँले अघि भनिसकेँ मैले 17,020 रुपियाँ। यसै गरी हुनुहुन्छ रत्नबहादुर राई, आर्मी नम्बर 21 15 85 42। अनि उहाँहरूको ठेगाना रहेको छ खोटाङ केपिलासगढी 7 सुङदेल। स्वर्गीय नरवीर राई र स्वर्गीय पूर्णशोभा राई, स्वर्गीय अमृत शोभा राईको स्मृतिमा भनेर चाहिँ भन्नुभएको छ। धरान 17 बगान टोल युकेबाट चाहिँ। अनि डोनर हुनुहुन्छ रत्नबहादुर राई, उहाँले चाहिँ 1,50,000 सहयोग गर्नुभएको छ। 1,50,000 भनेपछि यो होला। अनि यो 1,50,000 पनि मैले हस्तान्तरण गरेँ मामालाई। एकछिनपछि उहाँहरूले यो दिनुभयो हुन्छ होइन। र यसै गरी हाम्रो यहाँ सत्य गुरुङ भाइले लिनुभएको यो सहयोग चाहिँ मलाई दिनुभएको थियो, तर यहाँ चाहिँ ठेगाना चाहिँ उल्लेख थिएन होइन। हामी फेरि ठेगाना उहाँहरूसँग माग्छौँ र जति भाइले दिनुभएको छ त्यति नै हो मैले भन्ने भनेको। उहाँहरू हुनुहुन्छ जीबी राई, जीबी राई 21 16 90 80, आर्मी नम्बर 21 16 90 80। र उहाँले आफ्नो परिवारको डिटेल्स पनि भन्नुभएको छ। नामको चाहिँ शान्ति राई राणा, सङ्गम राई छोरी, सेलुइन राई, अनि सासू सुकमती राई, ससुरा डिबी राई, अनि स्वर्गीय आमा लक्ष्मी राई योन्छेन, स्वर्गीय बाबा लैनबहादुर राईको स्मृतिमा भनेर भन्नुभएको छ। डोनर हुनुहुन्छ जीबी राई, उहाँको परिवारको डिटेल्स पनि आइहाल्यो र उहाँले पनि 1,00,005 रुपियाँ सहयोग गर्नुभएको छ।
105, 1,00,105।
105 सहयोग गर्नुभएको छ। यो पनि मैले हस्तान्तरण गरेँ मामालाई। अनि यसरी नै गर्छौँ हामी। र यो संयुक्त रूपमा मैले उहाँहरूको यो रसिद हामीले बुझिलियौँ भनेर बुझिलिएको यो रसिद उहाँहरूलाई हामी भरे वाट्सएप गरिदिनेछौँ। र अब धेरै कुरा भन्नुभन्दा पनि हतार हतार छौँ। मैले भन्ने कुरा चाहिँ मसँग चाहिँ मैले आफैले पनि श्रमदाता टी सर्टको चाहिँ लिड गरिरहेकोले गर्दाखेरि एकदमै धेरै चाहिँ श्रमदाता टी सर्ट छपाउनु पर्छ भनेर चाहिँ विभिन्न जिल्लाहरूबाट धेरैभन्दा धेरै डोनेसनहरू आइरहेको छ। त्यसलाई हामीले चाहिँ यहाँ के अरे मजाले चाहिँ मिलाएर राखेको छौँ। यो पालै पालो पालै पालो तपाईँहरूको नाम कसैको नछुटिकन अब त छापाखानाले नै क्युमा राख्नुपर्ने गरी आइरहेछ क्या। त्यसैले अब आजै चाहियो भोलि चाहियो नभनिदिनु होला, हामी तपाईँहरूको चाहिँ मिलाएर होइन कति दिनमा लाइनमा राखेको छ, 1 2 3 गर्दै लाइनबद्ध रूपमा तपाईँहरूको त्यो टी सर्ट आउँछ। कसैको पनि केही कुरा पनि छुट्ने छैन। कतिले बिर्सिनु भयो होला भनेर मलाई टेक्स्ट लेखिराख्नु भएको अघि कसैले पनि हामीले बिर्सेको छैन, कसैको सहयोगलाई पनि बिर्सेको छैन, सबैको पालै पालो पालै पालो आउँछ भन्ने कुरा पनि मैले जानकारी गराएँ। अब अझै पनि यहाँ सहयोगहरू सुम्निमा पारुहाङको सहयोग मेरो अकाउन्टमा डिपोजिट भइरहेको छ। अघि बिहान नउठी पनि भइरहेको थियो होइन, टी सर्टको पनि अघि बिहानै नउठी उज्यालो भुइँमा खस्नु पाएको छैन, विदेशतिरबाट हेलो के छ भन्नुहुन्छ होइन। हामी मेयर साहबको अभियानलाई सघाउने हो कुनमा भन्नुहुन्छ, सबैमा आइरहेछ। अब जेन्जी स्मारक पार्कको भन्नै बाँकी छ, हामी मिलाउँदै मिलाउँदै भन्नेछौँ। भन्दै अब चाहिँ मेयर साहबको पालो कि होइन? हजुर।
ल सबैलाई नमस्कार। सर्वप्रथम त यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र यहाँ उपस्थित हुनुभएका धरानवासी दाजुभाइ दिदी पनि हुनुहुन्छ होला र पत्रकार मित्रहरू सबैलाई मेरो तर्फबाट र मेरो परिवार अनि मेरो इष्टमित्रबाट चाहिँ सबैलाई चाहिँ सेवारो अनि सबैलाई नमस्कार। खासै मेरो भन्नुपर्ने कुराहरू केही धेरै छैन, तैपनि मलाई म आजभन्दा 36 वर्ष पहिला मेरो परिवार र म यहाँ आउने प्लान गरेको थियो। त्यो बेला चाहिँ अफसोस भूकम्प गएको हुनाले र मेरो छोराको पनि अलिकति ज्वरो आएको हुनाले चाहिँ मेरो श्रीमती र छोरा आउन सकेन। तर म चाहिँ 2045 सालमा धरान आएको थिएँ र त्यो बेला भूकम्पले अस्तव्यस्त भएर मैले त्यति राम्रो घुम्न पाएन। त्यसपछि चाहिँ मेरो धरान भ्रमण गर्ने अवसर मिलेन र अहिले चाहिँ भाग्यले भनौँ अब मेरो श्रीमती बुहारी अनि मेरो सासू साला होइन, हामी चाहिँ यहाँ धरान भ्रमण गर्ने मौका मिल्यो र मलाई अत्यन्तै खुसी लाग्यो। र मैले धरानको जुन हाम्रो मेयर साहबको परिकल्पना भनौँ या देशको लागि जुन उहाँको चाहिँ भिजनहरू छन् असाध्यै राम्रो लाग्यो र उहाँको भिजनले मात्रै देश बन्छ भन्ने मलाई पनि एकदम पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि मलाई उहाँको भिजन, उहाँको चाहिँ जुन कार्यशैली भयो अहिले देशको आवश्यकता हो। र म एउटा धरानवासीलाई चाहिँ धरानवासी चाहिँ एकदम भाग्यमानी रहेछ, एकदम भाग्यमानी रहेछ गर्दाखेरि बधाई छ तपाईँहरूलाई भन्दै आज मेरो सानो वक्तव्य यहीँ नै अन्त्य गर्छु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद सबलाई हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरको दाइ त
ए हाम्रो तपाईँको चाहिँ सेवारो हजुर, सेवारो सेवारो ल हुन्छ, हातमै दिनुहोस्, हातमै दिनुहोस्, हातमै दिनुहोस् हजुर,
सेवारो है मेयर साहब, मेरो आमा हो कि।
उहाँले आशिष भनेर आशिष ल आशिष दिनुहोस्।
हातमै दिनुहोस्। मैले लिएँ हजुर, मैले लिएँ।
तपाईँ प्रधानमन्त्री भएको देख्न पाऊँ कि हामी देख्न चाहन्छु सबैजनाले।
हस् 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 ल यहीँ लगाइदिन्छु है यता। ल हस् हस् हुन्छ। मलाई शब्दले सम्मान गर्दा पुगिहाल्छ होइन। ल ल तपाईँलाई होला नि अब त्यो त। ल
म परिचय दिन्छु है त। परिचय चाहिँ उहाँ चाहिँ मेरो सासू, अनि उहाँ चाहिँ मेरो सालो गन्जमान, अनि उहाँ चाहिँ मेरो सालोको श्रीमती मन्जु,
सालो पुग्छ।
हजुर।
अनि उहाँ छेउको चाहिँ मेरो केटी बुहारी खुसी है।
ए सरहरू, ए करुण भाइ आउनु न यहाँ एकछिन उभाउनु। हजुर
अहिले त हजुर यहाँ धरानको मेयर भएर हुनुहुन्छ। अब हामी सबै देख्न चाहन्छौँ कि हाम्रो नेपालको प्रधानमन्त्री अब धरानको विकास मात्रै होइन, अब देशको विकासको आवश्यकता छ।
हो हो हो, ठिक छ त।
तपाईँ जस्तो मेयर
नेपालको विकास गर्ने
मलाई
हामीलाई आवश्यकता छ सर।
एकदम।
थाहा छ, मैले सुरु पनि गरिसकेको छु, त्यसले गर्दाखेरि ल सबैजनालाई धन्यवाद छ, नमस्कार छ। हाम्रो आमा लगायत सबैजना आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ। अब यो हामीले त्यहाँ माथि उ गर्दैछौँ, के भन्छ अरे, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दैछौँ। त्यसका लागि सहयोग यहाँहरूले ल्याइदिनु भयो होला। अघि यहाँहरूको सबै कुराहरू डिटेलमा हाम्रो दत्त दाई बोल्नुभयो कि भएन? बोल्नुभयो होइन, सबै कुरा आइसकेको छ। मैले मिडियामा मैले त्यो फेरि होइन के अरे फेरि त्यो विवरणमा म जान चाहिनँ। मैले चाहिँ लास्टमा धन्यवाद दिन चाहेँ। र दाजुको पल्टनको भन्नुभयो होइन, उहाँ हाम्रो चाहिँ नि दाजुले हाम्रो दाईहरू उतै बस्दै हुनुहुन्छ, तपाईँहरू त्यतै हुनुहुन्थ्यो होला, भर्खर आउनुभयो, छुट्टीमा आउनुभयो होला होइन। हो र त्यही छ। अब हामी चाहिँ मौरी जस्तो मान्छे, मैले यो अर्थमा भन्छु कि मौरी चाहिँ टाढो टाढो फुलको रस खोज्न जान्छ, अनि त्यो रस चाहिँ उसले आफ्नो होइन घरमा, आफ्नो घारमा, मौरीको घार मान्छेको घर भन्छ, आफ्नो घारमा खुदो रस बनाउँछ होइन। अनि त्यो रस र खुदो खाएर मौरीका नानीहरू हुर्किन्छन्। तर हामी फटा मान्छेले चाहिँ त्यो फेरि मौरीको खानुपर्ने खाना खसाएर खाइदिन्छौँ होइन, धेरै त्यसो पनि नगरौँ भनेर भन्दाखेरि त्यो मौरीको व्यवहार गर्नेले बारी रिसाउँछ, भोट नदिने हो कि। तर बुझ्नुपर्छ प्रकृतिलाई होइन, त्यो मान्छेले खाओस् भनेर थोडा बनाएको हो मौरीले, तर केही छैन, हामी पनि खान्छौँ होइन, मौरीको बच्चाले पनि खान्छ। र त्यो खालको हो तपाईँ हामी चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू अब बाहिर काम गरेर पनि जे होस् देशमा विकासहरू हुन्छ भने सामाजिक सुधारका कार्यहरू हुन्छ भने त्यसलाई म सहयोग गरौँ त भनेर जुन आउनु भएको छ त्यो एकदमै ठुलो मौरी चेतना हो। झिँगा पनि हुन्छ फेरि संसारमा होइन, झिँगा पनि मौरी जस्तै उडिन्छ, तर उसलाई थाहै हुँदैन बिचरा होइन, गुमा बसिरहेको हुन्छ, मुतमा बसिरहेको हुन्छ। अनि किन हाँसेको भने छेट शब्द बोल्नु परेन यहाँ, गु मुत भन्नु परेन, बुझ्दै त बुझ्दैन, अनि त्यति नभन्नु होइन। दिशा भन्दा त कुन दिशा, दिशा पूर्व दिशा कि पश्चिम दिशा हुन्छ? हुँदैन। गुमा बसिरहेको हुन्छ, मुतमा बसिरहेको हुन्छ होइन, फोहोरमा बसिरहेको, चिनोमा बसिरहेको हुन्छ, अनि त्यसले चाहिँ तपाईँको रोग मात्रै फैलाइरहेको हुन्छ है। त्यस्तो हामी होइन। हामी भनेको चाहिँ मौरी चेतनाको मान्छे, मौरी वर्गको मान्छे भएको कारणले एकले अर्कालाई सहयोग गरेको र टाढो टाढो युके, अमेरिका, अस्ट्रेलिया जहाँ भए पनि बसेर देशको विकास हुन्छ भने म पनि केही सहयोग गर्छु नि त भनेर हामी अगाडि बढ्छौँ। र त्यो चेतनाले उठेर यहाँहरू आउनु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। स्वास्थ्य, दीर्घायु, सफलताको कामना भन्न चाहन्छु। भर्खर सरले भन्दै हुनुहुन्थ्यो अब देशमा के अरे हर्क साम्पाङको खाँचो छ भन्दै हुनुहुन्थ्यो, मलाई पनि त्यस्तै लाग्छ होइन, मलाई पनि त्यस्तै लाग्छ अनेस्टली है। र हामी जस्तो मान्छे त्यहाँ पुगेर काम गऱ्यौँ भने हेर्नुहोस् नेपालमा एउटा ठुलो क्रान्ति ल्याउँछौँ हामी होइन, अहिले पनि ल्याइसकेका छौँ होइन। तपाईँहरू पोखराबाट आउनु भएको रहेछ होइन, अब पोखरामा पनि हाम्रो चाहिँ त्यहाँनिर अब हुन्छ, तपाईँहरूले यो मेसेज लगिदिनु होला। पोखराको हामीले डेट बनाएको छैनौँ, म पोखरा पनि जान्छु। अब यो हेटौडा, चितवन, बुटवल भन्नेतिरको त डेट भइसकेको छ, पोखराको चाहिँ भएको छैन। पोखरा चाहिँ किन अलिक पछि परेको हो भन्दाखेरि फेरि यहाँ आइपुग्नु हो होइन, पछि परेको हो जस्तो लाग्यो। तर त्यहाँ के के पाक्दैछ कुन त खानु चाहिँ आउनु पर्यो, मिठो त मिठै पाक्दैछ होइन। पोखरा का साथीहरू जो जति हुनुहुन्छ अब तपाईँहरू पनि गएर मेसेज चाहिँ नि कन्भे गर्नु होला, रिले गर्नु होला। अब तपाईँहरू त विदेशमा बस्ने मान्छे, अब यहाँ खासै छोटो समय लागि आउनुभयो होला, तर त्यहाँ जो लोकल्ली बस्नुहुन्छ होइन, it's not like traditional party होइन। श्रम संस्कृति हामी आइसकेपछि तपाईँलाई थाहा भइहाल्छ, देखिराख्नु भएको छ नि। हामी यस्तो उभार ल्याइदिन्छौँ कि ढुङ्गालाई पनि बोल्ने बनाउँछौँ, माटोलाई पनि बोल्ने बनाउँछौँ, चुरुक्क उठाउँछौँ होइन। कुरा बुझ्नुभयो नि, त्यसलाई मुन्धुमी शक्ति भन्छ क्या है। है ढुङ्गै माधव माटै माधव त्यसैलाई उठाउँ भने जस्तो ढुङ्गा माटो सबै बोल्ने बनाउँछौँ पोखरामा। We are coming, Phewa ताल बोलिराखेको रुख माटो सबैलाई भन्नुको मतलब त्यत्रो ठुलो चेतनाको अभियान हामीले लिएर आउँदैछौँ र पोखरामा पनि हामी होपफुल्ली छिटै नै गर्छौँ, तर त्यसको चाहिँ डेट भएको छैन। र चेतनाको खाँचो छ देशमा। यो तपाईँहरूले यहाँ सहयोग गर्न आउनु भनेको चेतनाले अराएरै हो क्या होइन। सही र गलत बिचको फरक छुट्याउनु भयो होइन। अनि सही छ भने मैले किन अलिकति सहयोग नगर्ने, त्यहाँ गएर मैले सकेको योगदान किन नगर्ने भनेर आउनु भनेको that's awareness क्या होइन। त्यो कन्सियसनेसले तपाईँहरू यहाँ आउनुभयो, त्यही कुरा चाहिँ हाम्रो पोलिटिक्समा पनि हुनु जरुरी छ। अहिलेसम्म चाहिँ पोलिटिक्स चाहिँ खालि अर्काको विरोध गर्ने होइन भन्ने खालको आयो, तर अहिले चाहिँ अब हामीले तपाईँ लड्नु भएको छ भने तपाईँलाई मैले उठाउनु पऱ्यो होइन, नागेर जानु भएन, कुल्चिनु भएन, हिँड्दै गरेको मान्छेले छिर्के लगाएर लडाउनु भएन होइन। मिलेर काम गरौँ। ढुङ्गा हानाहान गरेर टाउको धेरै फुट्यो होइन, टाउको फुट्ने होइन, फुटाउने खेलमा होइन, हामी चाहिँ ढुङ्गा बोक्ने खेलमा होइन, पर्खालहरू लाउने, निर्माणहरू गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने अभियान हो श्रम संस्कृति चाहिँ। र त्यही अभियानको थिममा हाम्रो चाहिँ नि श्रम संस्कृति अब हामीले खालि ढुङ्गा मात्रै बोकिराखेर चाहिँ नहुने रहेछ होइन, किनभने हामी चाहिँ ढुङ्गा बोकेको बोकेकै अनि तपाईँको फटाहा चाहिँ माथि कुर्सीमा बसेर हामीलाई कोर्रा हानेको हानेकै गर्दा राम्रो भएन होइन। हो त हो कि होइन भन्नु न। गोरुले गदाले कति काम गर्छ होइन बिचरा, तर त्यो गोरु र गदालाई फेरि चाबुक बर्साउने मान्छे फाल्टै हुन्छ भने जस्तो हामी श्रम मात्रै गरिरहेर श्रमदाता मात्रै बनिरहेर चाहिँ नबन्ने रहेछ देश भनेर नीति बनाउने ठाउँमा हामी पुग्न चाहन्छौँ है। हाम्रो विचार पुग्छ नै, पुगि नै सक्यौँ भन्दा पनि हुन्छ, हामीले बहुमत ल्याइसक्यौँ भन्दा पनि हुन्छ, हेर्दा भइहाल्छ नि होइन। अरूतिर कुर्सी खाली, कोही नआउने, ए जाउँ नजाउँ भने 1000 रुपियाँ दिन्छु है भनेर तान्दै लगेको मान्छे पनि एकछिन देखा परेर त फर्किराखेको होइन, ला बरु तेरो पैसा दिइ पठाउँछु भनेर फालेर चाहिँ नि हिँडिसक्यो मान्छे होइन। हाम्रो बरु हर्क साम्पाङ त्यहाँ आउँदैछ अरे, ए आउँदैछ, म कुखुरा बेचेर भए पनि जान्छु गाडी चढेर भन्ने खालको। अब हेर्नु न, change, what is the change भन्ने कुरा हामीले देखायौँ। त्यसले गर्दा बहुमत श्रम संस्कृतिको आइसकेकै छ। अब फर्मालिटी मात्रै बाँकी छ है। यसो भोटकास्ट गर्ने त्यो फर्मालिटी हुन्छ नि त। हामीले राजनैतिक मनोविज्ञान चाहिँ जितिसकेका छौँ है, तथापि फर्मालिटी हामीले पुरा गर्नु छ। यो कुरा चाहिँ मैले प्रिडिक्सन गरेँ है, प्रिडिक्सन गरेँ र त्यो लयमा देश सधैँभरि लागेको होस् त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजना जुन सहयोग लिएर आउनुभएकोमा धन्यवाद। राजेन्द्र सर यता उहाँ पनि हामी त्यो प्रतिमा निर्माण गर्ने समितिमा हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ, यता हाम्रो दिदी पनि हुनुहुन्छ, यता हाम्रो दत्त दाई पछाडि बस्नु भएको छ है, उहाँ लगायत सबैजना हामी जति पनि छौँ यो हामी सबै अभियानमै छौँ। र फ्रम टुडे अनवर्ड्स, आजदेखि उपरान्त तपाईँहरू पनि त्यही श्रमदान होइन, त्यो श्रम संस्कृतिको त्यो देश बनाउने अभियानको मेम्बर बन्नुभयो है। शुभ दिन, नमस्कार, thank you. हुन्छ, अब हामी एउटा फोटो त खिच।
दर्शक महानुभाव, उहाँहरू पोखराबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगार्थ रकम लिएर उहाँहरू आइपुग्नु भएको र अहिले सहयोग गरिरहनु भएको छ। तर पनि खासमा मैले भन्न चाहेँ आज एउटा चाहिँ के हो भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जुन तरिकाले अभियानहरू सञ्चालन भइरहेको छ यो क्रममा चाहिँ यतिखेर अख्तियारबाट पनि चाहिँ छानबिन भएको छ, छानबिन को लागि पत्र आएको छ, अख्तियारको पत्र आएको छ भन्ने कुरा छ। यो बारेमा अत्यन्त दुःखद कुरा हो यो र एउटा सामाजिक कामको लागि यो बारेमा हामी थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभाव, अहिले सुम्निमा पारुहाङको यसरी चाहिँ प्रतिमा निर्माणको लागि सहयोगार्थहरू आउने क्रम जारी रहेको छ, तर यसमा चाहिँ अख्तियारको पत्र आएको कुराहरू पनि छन् र यो बारेमा मैले आज मेयर साहब र यो सुम्निमा पारुहाङ प्रतिष्ठानका पदाधिकारीसँग सोध्ने मेरो प्रयास थियो, तर आज मैले यो प्रश्न यो उहाँहरूसँग राखिनँ र एउटा धार्मिक आस्था र जनताको आस्था र यति धेरै साथ सहयोग भइरहेको यो यस्तो खालको अभियानमा त्यो तरिकाले प्रश्न उठाउनु र त्यो तरिकाले गर्नु चाहिँ गलत हो भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।